आएको गोर्खाहरूको लागि उठेर सबैले एकचोटि ताली बजाएर उहाँहरूलाई सम्मान। जुन बेला लोड सेडिङको अवस्था थियो त्यो बेला हामी यति चाँडै विद्युत निर्यात गर्न सकिन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ।
अबको नेपालको युवाहरूले चाहेको भनेको उहाँ जस्तै होनहार व्यक्ति नै हो। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ म प्रधानमन्त्रीको रूपमा चाहिँ देख्न चाहन्छु।
सही हो। आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि हामी धेरै जसो हामी नेपाली युकेवासीहरू यहाँ नेपालमै बस्थ्यौँ। हामी चाहिँ सबैजना नेपालमै हुन्थ्यो। तर समस्या के थियो भन्दा चाहिँ नेपालमा चाहिँ हामी दिनको 15देखि 20 घन्टासम्म पनि हामी चाहिँ यो लोड सेडिङमा चाहिँ बस्नु पर्थ्यो नेपालमा चाहिँ। तर नेपाल आमाले यस्तो व्यक्तित्व जन्माउनु भयो कि जहाँ चाहिँ हाम्रो एउटा उहाँ व्यक्तित्वले को काम कारणले गर्दाखेरि हाम्रो यो 15देखि 20 घन्टासम्म हुने यो लोड सेडिङ नेपालमा, नेपाल चाहिँ पुरै अन्धकार थियो। उहाँले त्यो अन्धकारलाई हटाएर उज्यालोसम्म एउटा चाहिँ काम गराउने एउटा वातावरण मिलाउनु भयो। उहाँको आफ्नो सिपले, आफ्नो उहाँको क्यापासिटीले सबै कुरा चाहिँ उहाँले त्यस्तो गर्ने सफल हुनुभयो। म कुरा गर्दैछु साथीभाइहरू, एउटा व्यक्तित्व त्यस्तो हुनुहुन्छ हाम्रो नेपाल, हामी सबैले नेपालीले चाहिँ एउटा गर्व गर्ने व्यक्तित्व। म कुरा गर्दैछु उहाँ हाम्रो मिस्टर कुलमान घिसिङ। म कुरा गर्दैछु यहाँ कुलमान घिसिङको कुरा गर्दैछु। साथीभाइहरू, कुलमान घिसिङ विगत केही दिन अगाडि युकेमा हुनुहुन्छ, युके बेलायतमा हुनुहुन्छ। अनि उहाँलाई आज हामी स्वागत गर्नलाई हामी बेलायतवासी सबैजना चाहिँ आज यहाँ नेपालीहरूको एकदमै बाक्लो बसोबास हुने ठाउँमा चाहिँ हामी यो ओडोसमा छौँ। उहाँलाई चाहिँ हामी भव्य तव्य रूपमा चाहिँ हामी यहाँ चाहिँ स्वागत पनि गर्दैछौँ है त। साथीभाइहरू, कुलमान घिसिङ भर्खरै मात्र आइसक्नु भएको छ, म तपाईँलाई देखाउँछु है त।
सबै भाग्यो, मैले रोकेर राखेँ।
हाम्रो व्यक्तित्वहरू।
साथीभाइहरू, भर्खरै मात्र कुलमान घिसिङ आउनुभएको छ। उहाँलाई चाहिँ ग्राउन्डमै चाहिँ हाम्रो नेपाली वासीहरूले, यहाँको हाम्रो विशेष पदाधिकारीहरू एनआरएनए युकेको तर्फबाट यहाँले चाहिँ खदा लगाएर स्वागत गरिदिनुहुन्छ। अफकोर्स हामी यहाँ युकेमा एकदमै फेमस हाम्रो यो चाहिँ बाजा, नौमती बाजाले हामीलाई स्वागत पनि गरिदिनुहुन्छ। बाजा रोकियो नि, बाजा रोकियो, बाजा।
एकैछिन यसो साइलेन्ट बसिदिनुहोस् प्लिज। अब हाम्रो प्रमुख अतिथिजी आइसक्नु भएको छ।
अफकोर्स अब हाम्रो
यसपछि आज हाम्रो भिजे डेको विशेष अवसरमा उहाँले अब अनि हाम्रो एनआरएन युकेका अध्यक्ष प्रेम गाहाजीले रित चढाउन अगाडि जाँदै हुनुहुन्छ। रित चढाउँदाखेरि जब पाइप बज्छ, पाइप बज्दाखेरि सबै एक मिनट साइलेन्ट बसिदिनु हुन म अनुरोध गर्दछु। जति पनि सेकेन्ड वर्ल्ड वारमा हाम्रा पिता पुर्खाहरूले जुन दुर्गति प्राप्त गर्नुभयो त्यो विश्व शान्तिको लागि, उहाँहरूको नाममा आज हामीहरूले यहाँनिर चाहिँ उ गर्दैछौँ। Thank you very much.
साथीभाइहरू, मैले तपाईँहरूलाई हाम्रो नेपालबाट आउनुभएको हामी नेपालीले एकदमै गर्व गर्ने व्यक्तित्व, के थाहा भविष्यमा उहाँको एउटा चाहिँ प्रधानमन्त्री हुने एउटा कुनै एउटा क्यापासिटी भएको मान्छेलाई आज हामी युकेवासीले चाहिँ युकेमा आज ओडोसमा चाहिँ एकदमै स्वागत गर्दैछौँ। हामी तपाईँलाई देखाइहालेँ हाम्रो युकेवासीले उहाँलाई चाहिँ खदा लगाएर एकदमै स्वागत गर्नुभएको छ। अफकोर्स तपाईँले अब यहाँ नौमती बाजा युकेमा एकदमै चिर परिचित नौमती बाजाले हामी सबैजनाले उहाँलाई चाहिँ यो बाजासहित बाजा गाजासहित अब हामी केही छिनमा चाहिँ हामी यो एम्पायर हल अगाडि जान्छौँ। हाम्रो चाहिँ आजको कार्यक्रम हुने ठाउँ तपाईँले देखिहाले एकदमै रमाइलो छ, आज एकदमै रमाइलो हुनेवाला छ। र केही छिनमा तपाईँहरूलाई चाहिँ उहाँको एउटा चाहिँ एउटा के भन्छ नि यो भनाइ स्टेटमेन्ट आज हाम्रो युकेवासीलाई के भनेर सम्बोधन गर्नुहुन्छ, उहाँको के एउटा स्टेटमेन्ट लिएर तपाईँले देखाउने एकदमै प्रयास गर्नेछु। साथीभाइहरू स्टे ट्युन। आज साथीभाइहरू अघि मैले भनिहालेँ हामी यहाँलाई चाहिँ आज हामी युकेवासीले एकदमै स्वागत गर्दछौँ हाम्रो कुलमान घिसिङज्यूलाई। र केही छिनमा हाम्रो चाहिँ कार्यक्रम स्थलमा पनि जाँदैछौँ। मैले यो जाँदा जाँदै बाटोमा उहाँको केही शब्द म सोध्दैन, दुई शब्द पनि कस्तो यो स्वागत चाहिँ कस्तो हुँदैछ हजुरलाई?
एकदम खुसी लागेको छ।
हजुर, एकदम खुसी लाग्यो हजुर युकेवासीको यो बाजासहितको स्वागत
एकदमै खुसी लागेको छ, एकदमै सबैलाई धन्यवाद छ।
ए हजुर, हस् त, यहाँको भनाइ त एकछिनमा हामी सुन्ने नै छौँ एकछिनपछि। हस्, धन्यवाद हजुर।
हेलो, नमस्कार यहाँलाई फेरि पनि। आजको यस हाम्रो एनआरएन युकेको ऐतिहासिक कार्यक्रम हाम्रा नेपालका पूर्व विद्युत प्राधिकरणका प्रमुख तथा निर्देशक कुलमान घिसिङज्यूको मिट एन्ड ग्रिट कार्यक्रममा उहाँ प्रमुख अतिथिको रूपमा हाम्रो यस आज कार्यक्रमको हलमा प्रवेश कार्यक्रम भइरहेको छ। यहाँहरूलाई नमस्कार हाम्रो कार्यक्रममा जान पर्नेछ। यहाँहरूलाई हार्दिक स्वागत गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र नेपालका एक मात्र उज्यालोका नायक तथा एक वार्ता विशेषको रूपका व्यक्तित्व हुनुहुन्छ। आजको यस समारोहको आकर्षण केन्द्रको तथा उहाँको निमित्त हामीले यो कार्यक्रम आयोजना गरेको म यहाँहरूलाई जानकारी गराउँदै यहाँको यो उपस्थितिप्रति हामी एनआरएन युकेको सम्पूर्ण कार्यसमिति तथा कार्यकाल समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी on behalf of हाम्रो NRN ICC vice president तथा सभापतिज्यूहरू र बाङ्गलादेशको पूर्व अध्यक्ष रूपमा तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस समारोहको अहिलेको यस घडीमा विभिन्न संस्थाबाट आउनुभएका संस्थाका पदाधिकारीज्यूहरू र त्यसै गरी विभिन्न संस्थाका प्रतिनिधिबाट आउनुभएका प्रतिनिधिज्यूहरू र विशेष हाम्रो सेन्ट फिजिकल बाट आउनुभएका विभिन्न गोर्खा रेजिमेन्टका एसोसिएसनका विभिन्न तह र तहका सदस्यज्यूहरू र यहाँहरू सबै सबैलाई अहिलेको यस उद्घाटन समारोहको प्रमुख म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र एक पछाडि एक फेरि पनि हाम्रा नेपालका उज्यालोका नायक तथा नेपाल विद्युत प्राधिकरणका हाम्रो एनआरएनए युकेको आमन्त्रणलाई स्वीकारेर उपस्थित भइरहेकोमा उहाँलाई प्रोग्राम यस घडीमा हार्दिक धन्यवाद र सम्पूर्ण एनआरएन युकेको तर्फबाट म उहाँलाई हार्दिक स्वागत गर्दछु। र नेपालको विभिन्न परिस्थितिमा जुन अँध्यारो घडीलाई उज्यालो घडीमा परिवर्तन गर्ने एकमात्र हाम्रो नायक इन्जिनियर कुलमान घिसिङलाई अहिलेको यस घडीमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले पनि जति पनि यस उद्घाटन समारोहमा सामेल हुने विशेष हाम्रा पाइपर घान्जी र पहिलो नौमती बाजाका सम्पूर्ण
झोले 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 झोले
प्लिज आफ्नो ठाउँमा स्थानान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
झोले हो झोले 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 सबैजनालाई ल है ल आमा हो ल
वैधानिक, कानुनी र प्रक्रियागतको एनआरएनए प्रेम घामगर नेतृत्वको एनआरएनए युके हामी मात्रै छौँ। बजारमा हल्लै हल्ला छ, अर्को पनि एनआरएनए समूह छ। बजारमा हल्लै हल्ला छ, अर्को पनि एनआरएनए समूह छ। नमस्कार। सेवारो सेवा जोजलापा फ्याफुला छेजलो लासो श्यामना झोरले। म एनआरएनए युकेको महासचिव जुगेन्द्र खजुल लिम्बू र यहाँहरूको महासचिव र आदरणीय यस संस्थाका अध्यक्ष श्री प्रेम घामगरज्यू र त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकारेर विश्व भ्रमणमा रहनुभएका एक मात्र आकाश व्यक्ति तथा नेपाल विद्युतको एक मात्र उज्यालोका नायक, विश्व भ्रमणमा आफ्नो भिजन, आफ्नो दृष्टिकोणलाई बुझाउँदै नेपाल अब उज्यालो मार्गदर्शनतिर हिँड्नुपर्छ भन्ने खातरीको निमित्त उपस्थित हुनुभएका हाम्रा आजका प्रमुख अतिथि इन्जिनियर श्री कुलमान घिसिङज्यू।
नमस्कार।
नौमती बाजाको साथमा आइदिनु होला। अब भने कृपया जोर जोर तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको अन्तिम अवधि गर्दछु। धन्यवाद, स्वागतम, स्वागतम, नमस्कार।
त्यस कारणले म लगायत मेरो पल्टने हाम्रो एक्स र सर्भिङ पनि हाम्रो साहबहरू हुनुहुन्छ र सबै हाम्रो नेपाली दाजुभाइ हामी गोर्खालीहरूको तर्फदेखि चाहिँ हाम्रो प्रेम भाइ र उहाँको कमिटीलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। इन that sense तपाईँले not only this program you have delivered in such a finest way. अनि अहिले चाहिँ यसमा मैले यसो पढेको थिएँ, पढ्दाखेरि तिन चारवटा कुराहरू मैले चाहिँ नोट गरेको छु। एउटा भनेर चाहिँ यहाँ चाहिँ फोस्टरिङ युनिटी भनेर छ, यहाँ देखिन्छ it's a unity, सबैजनाहरू होइन, सर्भिङ रिटायर्ड गोर्खा फ्यामिलिज नेपाली, किनभने हामी नेपाली नै गोर्खाली हौँ, त्यस कारणले गर्दा त्यो सबै यहाँ देखिन्छ। अनि आजको भिडभाड देख्दाखेरि चाहिँ अनि यो जुन किसिमले चाहिँ हाम्रो कुलमान सर र उहाँको ग्लेन्स मामलाई यहाँ चाहिँ welcome गर्ने प्लस उहाँसँग इन्ट्रेक्सन गर्न सुन्ने जुन किसिमको प्लान गरेको थियो, त्यो चाहिँ अहिले नै फुल्ली डिजर्भ, फुल्ली अचिभ भयो जस्तो अनुभव लागिरहेको छ। अब फर्स्टली चाहिँ मैले गोर्खालीको विषयमा कुरा गर्ने हो भने चाहिँ अब गोर्खा चाहिँ मैले भने it's a brand. यो चाहिँ हामी गोर्खा हामीले चाहिँ त्यत्तिकै आर्जन गरेको होइन। यो धेरै पहिला 1814को लडाइँमा जब इस्ट इन्डिया कम्पनी चाहिँ नेपालमा एडभान्स हुँदाखेरि चाहिँ गोर्खालीले त्यतिखेर चाहिँ हेभी क्याजुअलिटी त सहनु पर्यो, तर चाहिँ they never surrender. त्यस्तो भएकोले गर्दाखेरि त्यतिखेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ गोर्खालीको त्यो मार्सल एक्सपर्टिज अनि उहाँहरूको बहादुरीहरू देखेको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ हामीले चाहिँ एनिमी होइन, हामीले साथी बनाएर जानुपर्छ भनेर 1815मा एउटा सन्धि गरेर त्यो सन्धि अनुसार सँगसँगै लडाइँ गरेर आज यो वर्ष 2025मा हामीले चाहिँ this marks the 210 years of हाम्रो distinguished service to then queen, अहिले चाहिँ किङ एन्ड the country.
एकछिन हाँसिदिनु नि त, यहाँलाई त हँसाउनु पर्दैन कि।
विशेष गरी 80 वर्ष अथवा 2007 सालदेखि हाम्रो देश नेपालमा जुन चाहिँ अहिलेसम्म 38वटा प्रधानमन्त्री भए, तर गोर्खा समुदायको प्रधानमन्त्री कोही पनि भएन। र 1934देखि बेलायतमा झन्डै 23वटा राजदूतहरू आए, हाम्रो समुदायको राजदूत कोही पनि आएन। र त्यसैले गर्दाखेरि नेपालमा झन्डै 753वटा पालिकाहरू छ, जुन चाहिँ पालिकाहरूमा नेतृत्व हाम्रो समुदायले झन्डै 300वटा पालिकामा गर्छ, तर नेपालको नेतृत्व गर्न कहिल्यै पाएन। र तपाईँहरूलाई थाहा छ, आज कोइन्सिडेन्टली एउटा भिक्टोरिया ओभर चापाङ जुन चाहिँ भिजी डे छ। विन्स्टन चर्चिलको स्लोगनको अनुसार "Unite we stand, divide we fall" भन्ने थियो, जुन चाहिँ हामी एकजुट भयो भने हामी जे पनि गर्न सक्छौँ र हामी चाहिँ छुटिएर आफ्नो आफ्नो बाटो गऱ्यौँ भने हामी पतन हुन्छौँ भन्ने जुन चाहिँ उसको स्लोगन थियो, त्यसैलाई एउटा युनाइट गरेर अगाडि बढाउनको लागि बेलायतमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई युनाइट गरेर अब नेपाललाई एउटा उज्यालोतर्फ र विशेष गरी नेतृत्व गर्छु भनेर हिँडेको व्यक्तिलाई एउटा बेलायतमा रहेका नेपालीहरू र 210 वर्ष इतिहास बोकेका गोर्खाजहरूले उहाँलाई चाहिँ एउटा प्लेटफर्म दिएर आज हाम्रो कुरा सुन्ने भन्दा पनि उहाँको कुरा सुन्नको लागि हामीहरू यहाँ उपस्थिति भएका छौँ।
बेलायतवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा युवा समाजलाई आफ्नो कुरा राख्दै यस मञ्चमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु र धैर्य गर्दै आउनुहोला।
नमस्कार, गुड इभिनिङ। सर्वप्रथम म यस कार्यक्रमका अध्यक्ष एवं एनआरएनए युकेका अध्यक्ष प्रेम घा मगरज्यू र यस कार्यक्रमका विशेष अतिथि लेफ्टिनेन्ट कर्नल टोल खाम्चाज्यू लगायत यहाँ उपस्थित अति विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मैले सबैको धेरैको नाम लिन सक्दिनँ। एनआरएनए युकेका पदाधिकारीहरू र सम्पूर्ण मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि मेरो हार्दिक हार्दिक नमस्कार। म आज अत्यन्तै गौरवान्वित भएको छु यहाँ उपस्थित भएर यहाँहरूको अगाडि केही कुरा राख्न पाउँदा म अत्यन्तै खुसी छु। म यहाँहरूलाई एकैछिन शान्त भएर सुनिदिन पनि आग्रह गर्दछु। अलिकति यस्तो मौका धेरै पाइँदैन होला। मेरो पनि यो 20 वर्षपछि युकेको भ्रमण, म 2006तिर आएको थिएँ, करिब करिब 20 वर्षपछि युकेमा आएको छु। अस्ति एयरपोर्टदेखि नै यहाँहरूबाट जुन किसिमको स्वागत, सत्कार, माया, प्रेम, विश्वास दिलाउनु भएको छ, त्यसको लागि यहाँहरू एनआरएनए युके र तमुदी युकेको सम्पूर्ण पदाधिकारीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा तमुदी युकेको यो नेपाली मेलाको निमन्त्रणा र एनआरएनए युकेको निमन्त्रणामा म युके आएको हुँ र त्यो सँगसँगै मैले धेरै अरू पनि युके इन्जिनियर्स एसोसिएसनको पनि मैले जुन कार्यक्रममा सहभागिता पाएँ र अरू पनि धेरै सङ्घ संस्थाहरूबाट गरेका कार्यक्रमहरूमा म सहभागी भएर जुन किसिमको सद्भाव सत्कार मैले प्राप्त गर्न सकेँ, मलाई जुन सत्कार सद्भाव दिनुभएको छ त्यसको लागि म सम्पूर्ण युकेवासी नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक हार्दिक नमन गर्दछु। आज म वास्तवमा यो ठुलो ग्यादरिङमा अघि लेफ्टिनेन्ट कर्नल टोल प्रसाद खाम्चाजीले भनिसक्नु भएको छ, अत्यन्तै राम्रो व्यवस्थित हिसाबले जुन कार्यक्रम यहाँहरूले गर्नुभएको छ, त्यसको लागि कार्यक्रम आयोजकज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई आज गोर्खाली यो जुन ऋषि भिक्टोरिया क्रस पहिलो पटक प्राप्त गर्ने कुलवीर थापा मगरज्यूको स्ट्याचुमा माल्यार्पण गर्ने अवसर दिनुभयो र म अत्यन्त गौरव महसुस गरेको छु। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। मैले हिजो यो पार्लियामेन्टको नजिकै रहेको गोर्खाको स्ट्याचुमा पनि माल्यार्पण गर्ने मौका पाएको थिएँ। म हिजो त्यहाँ पनि पुगेको थिएँ। वास्तवमा हामीहरू, मेरो एउटा अनुरोध, नेपाललाई चिनाउने तिनवटा चिज, माउन्ट एभरेस्ट, गौतम बुद्ध, भगवान गौतम बुद्ध र गोर्खास, यी तीन चिजले नेपाललाई विश्वभरि चिनायो र विश्वभरि चिनाएको गोर्खाजहरूको लागि उठेर सबैले एकचोटि ताली बजाएर उहाँहरूलाई सम्मान गर्नु। आज हामी विश्वभरि जुन हिसाबले हामी परिचित छौँ, हाम्रा पुर्खाहरूले 210 वर्ष अगाडिदेखि जुन किसिमले वीर गोर्खाली एउटा लोयल्टी र सर्भिसमा उत्तम सर्भिस दिएको एउटा विश्वभरि परिचित गराउनुभयो, एउटा वीरता देखाउनुभयो र त्यसकै परिणामले नेपालको राष्ट्रियता बचेको जस्तो पनि लाग्छ मलाई। नेपालको राष्ट्रियता बच्नुमा गोर्खालीको ठुलो ठुलो हात छ। नेपालको दौत्य सम्बन्ध अरू कुनै देशको भन्दा पनि पहिलो यो साउथ एसियन रिजनमा हुनुमा गोर्खालीहरूको ठुलो हात छ, गोर्खाली फौजको ठुलो हात छ। यो नै हाम्रो एउटा ठुलो सम्मान हो। नेपालीको शिर उच्च पार्ने गोर्खालीको योगदान, गोर्खा सोल्जरहरूको योगदानलाई हामीले सधैँ सधैँ सम्झिनुपर्छ। म आज एउटा अलिकति भावुक पनि भएँ। तपाईँहरूले जुन हिसाबले मलाई सम्मान गर्नुभयो र हाम्रा पुर्खाहरूको जुन एउटा स्ट्याचुमा लगेर एउटा माल्यार्पण गर्ने अवसर दिनुभयो र अहिले म यहाँहरूको अगाडि केही शब्द बोल्न पाउँदा म एकदम गौरव ठान्छु, गर्व ठान्छु। यो अत्यन्तै भावुक पनि भएको छु। आज यहाँहरूले केही विषयहरू उठाउनुभयो। म नेपालबाट जुन बेला सरकारले मेरो पोजिसनबाट म बाहिर निस्केँ, त्यसपछि मैले अब के गर्ने भनेर केही विषयहरूमा सोच्न थालेँ। धेरै साथीहरूसँग छलफल गरेँ र पहिलो काम चाहिँ नेपाली डायस्पोराहरूसँग इन्टरेक्सन गरौँ, विश्वभरि रहेका नेपालीहरूसँग छलफल गरौँ भनेर मैले यो मध्यपूर्वका केही देशहरूमा भ्रमण गर्ने निधो गरेँ। बहराइनदेखि, ओमनदेखि कतार, युएई हुँदै मध्यपूर्व पूर्वी देशमा रहेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेँ र त्यसपछि अस्ति करिब 15-16 दिन म युएसएको विभिन्न स्टेटहरूमा भ्रमण गरेँ। त्यहाँ पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग, कम्युनिटीहरूसँग भेटघाट गर्ने अवसर पाएँ र आज म 3-4 दिन भयो, 3 दिन जति भयो यहाँ युकेको भ्रमणमा छु। धेरै साथीहरूसँग भेटघाट गरेको छु। मैले हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन दुखाउनु हुँदैन भन्ने लागेर मैले सबैलाई भेटेको छु। समय भएसम्म, समयले भ्याएसम्म सबैलाई भेटेको छु। अहिले मैले गरेको कुराहरूलाई, मैले गरेको भेटघाटहरूलाई तपाईँहरूले यसरी नै बुझिदिनु होला भन्ने म आग्रह गर्दछु। र धेरै विषयहरूमा वास्तवमा नेपालबाट सरकारको एउटा पोस्टबाट म बाहिरिँदै गर्दाखेरि होस् या त्योभन्दा अगाडि जुन बेला म कार्यरत थिएँ, सबै समयमा मलाई जुन हिसाबले देशमा रहेका, विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन किसिमको विश्वास, सद्भाव, माया, प्रेम दिनुभएको छ, मेरो मूल्याङ्कन त्यही हो भन्ने लाग्छ। यहाँहरूले जुन किसिमको विश्वास दिनुभएको छ, अरू कसले के गर्यो, सरकारले के गर्योसँग मैले सम्बन्ध के अरे त्योसँग सरोकार राखेको छैन। जनताले मलाई जे मूल्याङ्कन गरेको छ त्यही मेरो ठुलो मूल्याङ्कन, ठुलो सम्पत्ति मैले त्यही हो भनेर लिएको छु। यहाँहरूबाट जुन किसिमको माया प्रेम मैले पाएको छु त्यसलाई कुनै पनि हालतमा मेरो आगामी दिनको पाइलाहरूमा कहिले पनि, कहिले पनि धोका हुने गरेर काम गर्दिनँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। यो मेरो लागि एउटा ठुलो सोसल एसेट हो। नेपाली जनताले जुन हिसाबले मलाई विश्वास गर्नुभयो त्यही मेरो ठुलो स्ट्रेन्थ थियो। मैले काम गर्नु, केही डेलिभरी दिएँ, अघि धेरै कुरा आयो, कामले देखाउनुपर्छ, डेलिभरीले देखाउनुपर्छ। हाम्रा गोर्खासहरूले त्यसरी वीरता, त्यसरी एक्सन नदेखाएको भए आज संसारभरि नेपाल भनेर चिन्दैन थियो। त्यो भएको हुनाले जहाँसुकै पनि हामीले डेलिभरी दिनुपर्छ, कामले बोल्नुपर्छ, कुराले भन्दा पनि कामले बोल्नुपर्छ भनेर म करिब 30 वर्षसम्म विद्युत क्षेत्रमा लागिरहेँ र कार्यकारी भूमिकामा मैले करिब 12 वर्ष चिलिमेमा पनि, चिलिमे हाइड्रो पावर कम्पनीमा पनि म कार्यकारी भूमिकामा 4 वर्ष लगायत यो करिब 8 वर्षको कार्यकारी भूमिकामा विद्युत प्राधिकरणको भूमिकामा लागिरहेँ। जुन किसिमले मैले देशको लागि ओनरसिप लिएर देशको लागि केही गर्नुपर्छ, जनताको विश्वासलाई टुटाउनु हुँदैन भनेर म लागिरहेँ। त्यो जनताको विश्वास, जनताको जुन किसिमको म प्रतिको माया, त्यो नै मेरो लागि यति ठुलो जुन स्ट्रेन्थ भइदियो र ठुलो अब्लिगेसन पनि भइदियो मलाई। र म निरन्तर लाग्ने एउटा प्रेरणाको स्रोत पनि यही भइदियो। यो नभइदिएको भए सायद म यसरी दोस्रो कार्यकालमा पनि आएर कार्य जो नेपालको लागि केही कन्ट्रिब्युसन गर्छु भनेर गर्न लाग्दाखेरि अवसर पाउने अवस्थामा थिएन। मैले जुन सरकारी क्षेत्रमा एउटा अवसर पाएँ र त्यसलाई रिजल्टमा परिणत गरेँ। नेपाललाई लोड सेडिङ अन्त्य गर्नु थियो, लोड सेडिङ अन्त्य भयो। जुन बेला लोड सेडिङ अन्त्यको कुरा गरिरहेको थियो, 50% नेपाली जनताहरूले बत्तीको अँध्यारो मुनि, के अरे बत्ती नभएर अँध्यारो मुनि पढ्नुपर्ने बाध्यता थियो। त्यो 50% जनतालाई यो 8 वर्षमा हामीले विद्युत पुर्याउन सफल भयो। त्यो सबभन्दा ठुलो कुरा लाग्छ मलाई, 100% जनता कहाँ विद्युत पुर्यायो। ब्रिटिस सरकारसँग हाम्रो साइनो इनर्जी सेक्टरमा पनि जोडिएको छ। 1911मा जुन बेला फर्पिङ हाइड्रो पावर बन्यो, 2011 साल 1911मा 105 115 वर्ष अगाडि फर्पिङ हाइड्रो पावर ब्रिटिस सरकारको सहयोगमा राणाकालमै बनेको थियो। तर हाम्रो त्यो पुरानो करिब साउथ एसियामा सेकेन्ड हाइड्रो पावर बनेको हो। त्यत्रो लामो समयमा हामीले करिब 800 मेगावाट मात्रै बनाउन सकेछौँ। जुन 72 सालमा 2016मा म कार्यकारी भूमिकामा आएको थिएँ, तर विगत 8 वर्षमा करिब 5 गुणाले बढेर करिब 4000 मेगावाट पुगेको छ। यो सबभन्दा ठुलो उपलब्धि हो। अहिले हामीले विद्युत नेपालको गाउँ गाउँमा मात्रै पुर्याएका छैनौँ, इन्डिया र बङ्गलादेशसम्म हामीले विद्युत पुर्याएर त्यहाँबाट हामीले विदेशी मुद्रा पनि आर्जन गर्न सफल भएका छौँ। करिब करिब 1000 मेगावाट इन्डियामा र 40 मेगावाट भए पनि बङ्गलादेशसम्म हामीले विद्युत पुर्यायौँ। यो नेपालको इकोनोमीको लागि ठुलो कन्ट्रिब्युसन हो जस्तो लाग्छ। विगत साल मात्रै करिब 17-18 अरबको हामीले विद्युत एक्सपोर्ट निर्यात गऱ्यौँ। इम्पोर्ट हाम्रो करिब 12-13 अरब मात्रै थियो। करिब अहिले नेट एक्सपोर्टरको रूपमा हामी चाहिँ उभिन सफल भएका छौँ। जुन बेला लोड सेडिङको अवस्था थियो त्यो बेला हामी यति चाँडै विद्युत निर्यात गर्न सकिन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ। मलाई पनि त्यति विश्वास थिएन, तर यति धेरै हामीले उपलब्धि हासिल गर्न सक्यौँ। विद्युत प्राधिकरण वर्षौँसम्म घाटा थियो, सुरुवातदेखि घाटा थियो, 25-30 वर्षसम्म घाटामा थियो। 2016 2016 पछि जुन बेला हामी कार्यकारी निर्देशकको भूमिकामा आयौँ, त्यसपछि तुरुन्तै नाफामा आयो। त्यो पहिलो वर्षबाट नाफामा आयो। करिब 80-90 अरब रुपियाँ हामीले विगत 8 वर्षमा नाफा कमाउन सफल भयो। यो प्राधिकरणको इतिहासमा, यो सार्वजनिक संस्थाहरूको इतिहासमा सार्वजनिक संस्था भनेको घाटा खाने संस्था मात्रै हो भन्ने एउटा भाष्य क्रिएट भइरहेको थियो। त्यसलाई हामीले एक किसिमले परिवर्तन गर्न, त्यो पर्सेप्सनलाई परिवर्तन गर्न सक्यौँ र ऊर्जा क्षेत्रमा एउटा आशाको दियो, एउटा आशालाई अगाडि बढाउन सफल भएका छौँ। यो त्यतिकै आएको थिएन। Right man in right place in right time, सही व्यक्ति सही ठाउँमा सही समयमा हुनुपर्छ भन्ने एउटा प्रिन्सिपल हामीले संस्थाभित्र लागू गऱ्यौँ। त्यसले गर्दा एउटा उपलब्धि पनि हासिल भयो। तर म हट्दै गर्दाखेरि, 4 वर्ष पुगेर हट्दै गर्दाखेरि पब्लिकको ठुलो आवाज आयो, फेरि कुलमान घिसिङलाई रिअपोइन्ट गर्नुपर्छ भन्ने। त्यो बाध्यात्मक स्थिति सरकारलाई थिएन, रिअपोइन्ट भएन। तर एक वर्षपछि फेरि म रिअपोइन्ट भएँ र 4 महिना हुँदाखेरि म बाहिर निस्किनु पर्यो। त्यो बेला नेपालमा सडकमा, सामाजिक सञ्जालमा, विदेशमा भएका नेपालीहरू तपाईँहरूले सामाजिक सञ्जालमा र संसदै 5 दिनसम्म बन्द गरे। यो मेरो लागि एकदमै ठुलो सम्मान जस्तो मलाई लागेको छ। त्यो म बाहिर निस्केकोमा मलाई कुनै चाहिँ उहाँहरूलाई मैले धन्यवादै दिएको छु। बाहिर निस्केको कुनै गुनासो नै छैन। त्यो भएको हुनाले यो एउटा रिजल्ट दिनुपर्छ भन्ने, डेलिभरी दिनुपर्छ, जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। म एउटा काम गर्दाखेरि एउटा पब्लिकसँग इमोसनल्ली अट्याच हुन सकेँ, त्यो सबभन्दा ठुलो स्ट्रेन्थ रहेछ भन्ने मैले बुझेको छु। अहिले मैले एउटा उज्यालो नेपाल अभियान भनेर देश विदेशमा क्याम्पेन गरिरहेको छु। यो उज्यालो नेपाल, यो बत्तीको उज्यालोले मात्रै नेपाल उज्यालो हुँदैन। यो देशभित्र, यो देशमा हरेक सेक्टरमा उज्यालो हुनुपर्छ। धेरै सेक्टरमा अँध्यारा छन्, त्यो अँध्याराहरूलाई हटाएर उज्यालो ल्याउनुपर्छ भन्ने एउटा मुख्य ध्येय हो यो उज्यालो नेपालको। वास्तवमा भन्यो भने मैले यो भिजिटमा म गल्फ कन्ट्रीदेखि यो सबै भिजिटमा मैले हेर्दाखेरि नेपालीहरू यहाँ नेपाली भएर आफू मात्रै आएको रहन्छ, आफ्नो कल्चर आफ्नो धर्म सबै बोकेर आएको छ। हरेक ठाउँमा गुम्बा चाहिँ मन्दिर बनेको छ, सबै ठाउँमा कल्चरहरू आफ्नो कल्चरहरू बोकेर आएको छ। गल्फ कन्ट्रीमा पनि त्यो कल्चरहरू कति राम्रोसँग देखाइएको छ। नेपालमा बसेर भन्दा पनि यहाँ ठुलो नेपालीत्व चाहिँ देखाइराख्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई हार्दिक हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा म तपाईँहरूलाई यो उज्यालो नेपाल अभियानमा तपाईँहरूले साथ सहयोग दिनुहुन्छ भने एकचोटि ताली बजाएर चाहिँ सपोर्ट गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
तपाईँलाई।
साथीभाइ नमस्कार फेरि। आज हामी चाहिँ यो नेपालबाट आउनुभएको इन्जिनियर कुलमान घिसिङको प्रोग्राममा छौँ यहाँ हामी अल्डरसोटमा। तर यो टाइममा चाहिँ म एकजना यस्तो व्यक्तित्वलाई यहाँ welcome गर्दैछु, मैले पनि चिनेको छैन है, मैले चिन्ने प्रयास गर्छु। तर किन यहाँ चाहिँ बोल्न प्रयास गर्दैछु भन्दा यहाँ चाहिँ अलिकता यो हाम्रो कार्यक्रममा चाहिँ अलिकति मेरो क्यामेराले खोज्ने मान्छे जस्तो लाग्यो, त्यही भएर म यहाँको बारेमा जान्ने अनि आजको कार्यक्रममा थोरै कुरा यहाँबाट सुन्ने प्रयास गर्दैछु। Welcome छ मेरो भिडियोमा।
धन्यवाद धेरै धेरै।
हजुरको शुभ नाम
मेरो नाम एलिना योन्जन हो।
के भन्नुभयो?
एलिना योन्जन।
एलिना योन्जन। ओके, सो सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
यो आज चाहिँ यो हाम्रो कुलमान घिसिङको यहाँ चाहिँ हाम्रो welcome एउटा प्रोग्राम छ होइन। यो चाहिँ खास तपाईँ पनि आउनु भएको छ अनि मैले यहाँ टक्क देख्दैछु एनआरएनएको यो अलिकति सर्टिफिकेटहरू, अनि अलिकति बताइदिनुहोस् न यो कार्यक्रम के हो, तपाईँले यो पाउनुभएको सर्टिफिकेट के हो, क्विक।
हाम्रो चाहिँ युकेमा चाहिँ हाम्रो स्यान्डर्स कम्युनिटी छ एउटा नेपाली होइन, हो त्यसकै उयसमा चाहिँ अब हाम्रो त्यो अर्गनाइजेसन जस्तै भयो नि त, त्यसको लागि चाहिँ यो हामीलाई चाहिँ यो एनआरएबाट चाहिँ यो पुरस्कार चाहिँ।
ए हजुर हजुर, ए ओके ओके ओके। औ एनआरएनले तपाईँलाई दिएको होइन यो। जस्तै अब कुलमान घिसिङ हामी सबैजनाले आज त हामी कुलमान घिसिङलाई भेट्न आएको होइन। तपाईँलाई चाहिँ अलिकति अब सबै नेपालीलाई थाहा छ कुलमान घिसिङको हाम्रो उहाँको व्यक्तित्व, उहाँले चाहिँ के काम गर्नुभयो भन्ने कुरा हामी सबैलाई थाहा छ। तपाईँलाई अलिकति उहाँको व्यक्तित्व अलिकति मनपर्ने कुरा चाहिँ के छ कुलमान घिसिङको?
उहाँ चाहिँ हाम्रो उयोहरूमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ हामीले 8 घन्टा 9 घन्टा, म एउटा चाहिँ तराई क्षेत्रबाट चाहिँ बिलोङ गर्छु होइन, त्यो टाइममा चाहिँ एकदमै टु मच उहाँ आउनुभन्दा अगाडि चाहिँ एकदमै लोड सेडिङको अवस्था।
ए हजुर हजुर, लोड सेडिङ हुन्थ्यो होइन, हामी सबैले जान्ने त लोड सेडिङ मुक्त गर्ने व्यक्तित्व भनेर चिन्छौँ होइन।
हजुर हजुर, उहाँ आउनु भइसकेपछि चाहिँ जे होस् हामीले चाहिँ एउटा टुक्कीमा चाहिँ गुजारा गर्नु पर्थ्यो, 7-8 घन्टा लोड सेडिङ हुँदाखेरि हुन्थ्यो त्यस्तो। तर उहाँ आउनु भइसकेपछि चाहिँ एउटा जे होस् उज्यालो महसुस भयो।
हजुर, उज्यालो महसुस भयो होइन। फेरि त्यति बेला त हामी सबैजना नेपालमा थियौँ होला, तर हामी अहिले चाहिँ युकेमा छौँ होइन।
हजुर
उहाँलाई चाहिँ तपाईँ चाहिँ प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ कि चाहनुहुन्न?
अफकोर्स चाहन्छु नि।
हामी सबै नेपालीले चाहिँ आज मेरो एउटा क्वेसन थियो, उहाँ चाहिँ प्रधानमन्त्री कहिले हुनुहुन्छ भन्ने क्वेसन थियो होइन।
हजुर हजुर,
सबै तपाईँलाई पनि त्यस्तो प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
चाहन्छु, किनकि उहाँले चाहिँ एकदमै भनौँ न कुनै पनि एउटा भ्रष्टाचार नगरिकन एउटा नेपाललाई चाहिँ जे होस् विद्युतीय क्षेत्रबाट चाहिँ एकदमै नाफा भनौँ न त्यति धेरै हुनुभएको थियो त्यो बेलामा चाहिँ उहाँ पदमा रहिरहँदाखेरि चाहिँ।
सही कुरा। हजुर हजुर,
त्यही भएर उहाँले चाहिँ एकदमै अबको नेपालको युवाहरूले चाहेको भनेको उहाँ जस्तै होनार व्यक्ति नै हो। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ म प्रधानमन्त्रीको रूपमा चाहिँ देख्न चाहन्छु नै।
सही कुरा। चाहनुहुन्छ। ओके, मेरो इन्टरभ्यूमा चाहिँ रमाइलो हुन्छ कि खासमा चाहिँ होइन। अब हामी एउटा त्यो कुलमान घिसिङको पार्ट हामीले गरिसक्यौँ, तर अब let's talk about some fun होइन, रमाइलो कुरा। मैले तपाईँलाई चाहिँ पिक गरेको किन भन्दा चाहिँ एउटा मात्रै रिजन के छ भन्दाखेरि I think यहाँ भए भन्दा लेडिजहरूमा सबसे टलेस्ट, सबसे हाइट भएको मान्छे म, साथीभाइले हेर्नुहोस् मभन्दा अग्ली हुनुहुन्छ होइन। मलाई अलिकति यहाँको बारेमा सुन्न मन लाग्यो होइन, कसरी यो पक्कै सर्लकै हुनुहुन्छ होइन, म टप टु बटम मभन्दा अग्ली हुनुहुन्छ, के खानुभयो
म त केही खाँदा पनि खाँदिनँ, केही गर्दा पनि नर्मली साग दाल भात हो नेपालीको एकदम मनपर्ने।
हो र? तपाईँको फ्यामिली मेम्बर सबैजना अग्ली हुनुहुन्छ क्या?
हजुर हजुर, अग्लै हुनुहुन्छ, बुवा मम्मी दिदीहरू सबैजना अग्लै हुनुहुन्छ अनि म पनि अग्लै छु।
ए र ओके साथीभाइ, ल मैले चाहिँ यहाँलाई के अरे अलिकति यहाँको दुई शब्द लिने प्रयास गरेको थिएँ। हेर्दा पनि टक्कै लामी हुनुहुन्छ, अग्ली हुनुहुन्छ होइन, मेरो भिडियोमा इन्टरटेनमेन्ट टाइपको होइन। ओके, मेरो भिडियोमा टाइम दिनुको धेरै धन्यवाद। यो चाहिँ म खासै भ्लगहरू बनाउँछु, रिल्सहरू बनाउँछु, तपाईँले मलाई चाहिँ सोध्ने बित्तिकै हुन्छ भने ओके भनिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँ भिडियो मोचाङ युट्युबमा आउँछ। मोचाङ युट्युब भनिदिनुहोस् एकचोटि।
हजुर, मोच्याङ युट्युब, ए मोच्याङ युट्युबलाई चाहिँ Subscribe गरिदिनु होला सबैजनाले।
मोच्याङ युट्युब, Mochang YouTube.
म पनि गर्नेछु, मेरो पनि फर्स्ट भेट हो उहाँसँग। हस्, thank you.
Okay, thank you so much, bye bye. ल।
आजका प्रमुख अतिथि कुलमान घिसिङ युके आएको बेला एनआरएन युकेको आज हो हो हो। अल्टसठमा भेला आज गाउँमा हल्ला। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर रोटीघरको आँगनै फर्कियो के रहेछ भन्दा केटीहरू नाचेर। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा प्रेमाले हाँसेर।
कति राम्रो हेर आकाशमाथि, कति राम्रो तल धरती, हो आकाश धरती भन्दा पनि राम्रो रहेछ हाम्रो पिरती। हल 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 हलेको सार्छ, भन मेरो माया तिमीलाई कति लाग्छ, जति माया गर्यो उति मनले मार्छ, विश्वास गरौँ भने साथै छुटी लाग्छ।